हेलो, नमस्ते everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ। नमस्ते गर्दै रहेछौँ।
नमस्ते गर्दैछु।
कपाल चाहिँ के हो त अनि यो नानीको? सो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा है, पहाडी भिडियोमा स्वागत छ है। आज चाहिँ बिहान बिहानै पानी परेको छ है।
पहाडै पहाड नै सबै। हाम्रो कान्छीको गाउँ।
मेरो गाउँमा स्वागत छ। हजुरबा गुड मर्निङ। गुड मर्निङ आमा। Good morning Lakshmi aunty. यहाँनिर चाहिँ आमा चाहिँ टमाटर काट्दै हुनुहुन्छ होइन। आज चाहिँ हाम्रो गाउँमा प्योर लोकल सुँगुर काटेको थियो क्या साथीहरू होइन। कि यता चाहिँ सुईहरू हान्ने चलन छैन नि त, यो चाहिँ गाउँै हो नि त। यहाँनिर सुईहरू हान्ने, दबाईहरू खुवाउने, यताउता खुवाउने केही हुँदैन। जुका पनि खरानीको धुलो खुवाउँछन्, खरानीको धुलो खुवाउँछन्।
नेचुरल नर्मली जस्तो छ त्यस्तै पाउँछ, अर्ग्यानिक अर्ग्यानिक।
जुको पार्दाखेरि, जुकाहरू पर्दाखेरि पनि हो त्यस्तो खालको सुँगुर पाइन्छ यता। अनि सो आज चाहिँ हाम्रो गाउँमा सुँगुर काटेको थियो। अनि हाम्रो लक्ष्मी आन्टीले चाहिँ बिहानै गएर 3 केजी सुँगुरको मासु लिएर आउनुभएको छ घरमा होइन। अनि सबै हजुरबा हजुरआमा, मेरो कान्छा होइन, एभ्रिवान सबैजनालाई आज मेरो हातको मिठो स्पेसल बनाएर खुवाइदिनु पऱ्यो भनेर आमाले पकाउनु आँट्नु भएको थियो। आमा नपकाउनु, आज म पकाउँछु भनेर म अघि बढिसकेको छु। सो मासु चाहिँ अहिले भर्खर ल्याउनु भएको छ आन्टीले। अनि अब है म चाहिँ काट्छु पनि, आफै काट्छु, चटचट पारेर दामी तरिकाले काटेर होइन, स्पेसल तरिकाले सबैजनालाई आज म स्पेसल है दामी पाराको मासु खुवाउने छु।
ए होइन, बाको लाठी नचलाऊ, बाको लाठी नचलाऊ।
के गर्दैछिन पुङ्कुलु?
ए
मै हजुरबाले खुट्टा धुनु उग्नु भएको? जिवा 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 जिवा। नमस्ते नमस्ते गरिदिउ, नमस्ते गरिदिनु छोरी।
नमस्ते गरिदेऊ त, नमस्ते बा गरिदेऊ, नमस्ते गरिदेऊ।
उसलाई त्यहीँ खेल्नु पर्यो। ल खानु नि तपाईँ एउटा, अनि खानु खान्छु। चाख्नु न भनेर ल्याएको क्या यो चाहिँ थोरै दुब्लो चाख्नु न यो चाहिँ। नानीलाई खाना पनि खुवाइसकेँ होइन। अहिले चाहिँ टन्टलापुर घाम लाग्यो क्या, गर्मी पनि भइरहेको छ। आमा के गर्न आँट्नु भएको? सुँगुरलाई चरा हाल्न आँट्नु भएको? म बोकेर जान्छु नि त, हुन्छ यति नै? हाँ, कहाँ छ सुँगुर? अब दसैँमा आएर झिल्का टोक्नु पर्ने अनि यसो यसो यति हाल्यो भने त अलिक धेरै झिल्का टोक्न पाउँछु होला नि त होइन। सो है साथीहरू है, अहिले चाहिँ टन्टलापुर घाम लागेर यस्तो राम्रो मौसम भइरहेको छ होइन। यहाँ हेर्नु न, दसैँमा यो चाहिँ कतै नबेची घरमै खानुहुन्छ क्या सबै। याउँ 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 गर्दैछ। आमा हाल्दा हुनुहुन्छ। Oh my God. So साथीहरू, तपाईँहरूलाई हाम्रो ठाउँको हिडन हेभेन देखाउने छौँ क्या।
हिडन हेभेन है यहाँदेखि यस्तो दामी सिन देखिन्छ कि होइन।
के भन्छ यहाँदेखि
अब हाम्रो फ्यामिलीहरूलाई देखाउनु पऱ्यो नि त। यो घरहरू चाहिँ अब यहाँ चाहिँ अहिले बस्नु हुँदैन होइन, यो घर चाहिँ पुरानो, यो दुइटै घरमा बस्नु हुँदैन होइन।
यहाँ हेर्नु न,
यहाँ देखाउँदो उँधो देखाउँदो हेर्नुहोस् त guys, हेर्नुहोस् त गाइस, कस्तो दामी देखिन्छ क्या यहाँदेखि टक्कसँगले उँधो हेर्दाखेरि।
हेर्नु त। ओ my God.
त्यो भनेको चाहिँ अरुण नदी होइन, मैले हिजो पनि भनिसकेको छु, त्यो भनेको अरुण नदी।
अरुण नदी लेगुवा बजार, अरुण नदी लेगुवा बजार।
अरुण नदी ऊ पर देखेको बजार पारी भनेको भोजपुर, यता भनेको धनकुटा।
अनि यो सबै पारी चाहिँ भोजपुर, यता भनेको धनको खाँदबारी शङ्खसभा।
पारी भोजपुर, यता धनकुटा, उता शङ्खसभा होइन। र यहाँदेखि चाहिँ जस दामी देखिन्छ क्या, खोला सला बगेको। मलाई यस्तो दृश्य देखेको चाहिँ ठाउँ चाहिँ एकदमै दामी लाग्छ क्या, दामी दामी। म चाहिँ यही हेर्न मजा लाग्छ क्या।
आमा हेर्नु न, घाँसहरू नि हेर्नु न, धान रोप्नु भएको छ आमाहरूले, यस्तो राम्रो धान रोप्नु भएको छ होइन।
म चाहिँ भन्थेँ नि, मैले पहिले पनि भन्थेँ नि वहीँ होइन, टक्क कान्छीको उता माइत गएपछि चाहिँ, गाउँमा गएपछि चाहिँ यस्तो दामी ठाउँ देखिन्छ कि त्यो चाहिँ यही हो क्या। यहाँबाट टक्क खोला हेर्दा अर्कै मजा आउँछ क्या, आनन्द। खोला बगेको आवाज पनि आउँछ होइन।
यस है, यस्तो राम्रो हेर्नु न, यत्रो ठुलो खोला होइन क्या यो, मनोज खोला होइन, यो अरुण नदी हो।
हाम्रोतिर त खोलै छैन अहिले, सुकिसक्यो, यस्तो देख्नु पर्यो। नदी हो ए खोला होइन।
नदी भन्छ यसलाई, खोला भन्दैन। खोला भनेको छन्दङ छन्दङ भन्ने यत्रो यत्रो खोला हो, यसलाई भनेको अरुण नदी भन्छ। अनि यो चाहिँ हो हाम्रो मूल घर, म जन्मेको घर होइन, म जन्मेको घर। अनि
घरलाई मजाले देखाउँ
म जन्मेको घर। अनि यो चाहिँ हाम्रो हजुरबा हजुरआमाको घर है। टक्कसँगले यहाँनिर चाहिँ परालहरू राख्नुहुन्छ। अनि यहाँनिर चाहिँ माथिबाट चाहिँ सुत्नुहुन्छ, अनि मुनिबाट चाहिँ गाईहरू छ, टक्कसँगले गाई बस्तीहरू छ।
यो गीत फर्केर आउँछ।
यहाँनिर गोठ छ, यस्तो यस्तो छ होइन। यहाँनिर दानाको बोटहरू छ होइन। यतातिर चाहिँ आँप हेर्नु, त्यही त दाना करोडपति।
त्यो के रुद्राक्ष हो क्या, त्यो रुद्राक्ष, एक मुखी रुद्राक्ष भेट्यो भने चाहिँ नि फेरि करोडपति हुन्छ अरे नि त।
अनि त्यो आँपहरूको बोट छ। अनि यता पनि आँप सुपारीको बोट, ऊ त्यो सुपारीको।
आँपको बोट तिमी कुन रुखमा चढेर आँप खाइबस्थ्यौ भन्थ्यौ नि?
ए म सबै रुखमा चढ्दैन म त, पहिला त खतरा।
सबै रुखमा चढ्थ्यौ। यहाँ आँप चाहिँ यति धेरै फल्छ कि आँप तोरी आँप अझै फलिरहेको छ क्या।
अनि यो चाहिँ हाम्रो साइल अङ्कलहरूको घर। यस्तो राम्रो देखिन्छ यतिखेर कहाँ आँप हुन्छ त, सक्यो त खान्छ। आँपको सिजनमा आउनु हुँदैन तपाईँ।
ए हो र, हो त।
सही हेर्नु।
सुँगुरको गुफुको गनायो।
सुँगुरको खोरै यति छ, पाङ्कुले किन भुलिनु भएको? उहाँ तलतिर हिँड्नु त के छ, कस्तो राम्रो ठाउँ।
पोकेमनको त्यसै नाक यसो गर्छु झन् रातो रातो भइदिएर लडेर नि साथीहरू होइन।
ए फोन तान्छु, फोन तान्दैछु, फोन तान्दैछु। सबैजनालाई नमस्ते हेलो गरिदिनु।
नमस्ते ना हेर न
नमस्ते। हाम्रै छोरी चाहिँ लडेर नाकै फुल्यायो नि।
नछोइदिनु न,
फोन तान्न खोज्दैछु।
चकचक मात्रै गर्नु भन्छ नानी।
अहिले त त्यो केही उयो पनि हुँदो रहेछ है क्या हौ,
के
त्यो के पो रातो हुन्छ।
तित्रै बयर, ऊ बयर त भर्खर त पलाउँदैछ।
ए बयर भर्खर रहेछ नि हो।
बयर चाहिँ यतिखेर फुल फुल्दै रहेछ, फुल देख्नु भयो नि होइन। यहाँ चाहिँ बयरको बोट छ होइन।
यहाँ चाहिँ हेर्नु त आमाहरूले सबै धान रोप्नु भएको रहेछ है।
रुखमा चढेर थुर्र हल्लाउनु पर्छ होइन। अनि धानहरू यस्तो दामी गरी रोपेको छ नि उहाँ माथिसम्म।
गाउँको घर भनेको गाउँको घर यहाँ हेर नि गाइस है। सहर बजारमा अब छठहरू हुन्छ नि त, यहाँनिर चाहिँ यो चाहिँ खरको हो क्या, टिनको खर।
टिनको घर
कस्तो टिनको घर भनेको चाहिँ सालिङ्गोको खर होइन, खरको छानो भनेको यो खरको छानो सालिङ्गोको हो नि त यो खरको छानो होइन।
ए के अरे खरको घर, खरको छानो।
यो खरको छानोमा चाहिँ भित्र यति शीतल हुन्छ क्या, शीतल हुन्छ क्या खरको छानोमा चाहिँ।
खरको सानो भयो नि बिरानो, भयो नि बिरानो, मेरी बुढी आमा नि पानी दिँदै हुनुहुन्छ बाख्रालाई बाछीलाई।
बाख्रा होइन बाछीहरू।
माइती घर यसै नि रमाइलो, यसै नि रमाइलो, कुखुरा काट्दै खानु पर्छ बुढी हुन्छ घमाइलो।
तर म त
ल ओके साथीहरू है, अहिले चाहिँ बेलुकाको समय भइसक्यो, रात परिसक्यो होइन। अनि हामी चाहिँ आज चाहिँ मेरो साइल अङ्कलकोमा खाना पकाउनु भएको छ नि त हामीलाई। अनि सो साइल अङ्कलकोमा खाना खान आएको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो भिडियो कहिले पनि छुटाउँदैनन् अरे मेरी बहिनीले चाहिँ। मेरा बहिनीहरू यत्रो यत्रो छन् हेर्नु न, आफू बिहे गरेर यत्रो नानी जन्माइसके, यत्रो नानी जन्माइसके, बहिनीहरू भनेको यत्रो यत्रो छन्।
मेरो साली नानीहरू यत्रो यत्रो छन् होइन।
हेर न,
सिङ्गर गीत गाइदेऊ लौ।
तिमीहरूको यिनीहरू किन छोरी पो त साँच्ची, हे भगवान्।
छोरी रे।
के ल
ल
ल म गीत गाउँछु, देखाउनु त मलाई।
गोरे
छुटाउने बाटो हेरुन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया।
ताली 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 ताली।
हेरुन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया।
ए ल अब यहाँ चाहिँ हाम्रो कम्पिटिसन हुन गइरहेको छ, सिङ्गिङ कम्पिटिसन, जहाँ चाहिँ भाग लिन गइराख्नु भएको छ यता कान्छे माया, अनि यता अर्को एकजना हुनुहुन्छ यता सरगम साली।
साली
मेरो साली नानीहरू त, साली नानी चाहिँ अब सानो सानो छन् नि त होइन। अनि यता अर्को हुनुहुन्छ खुसी। ताली ताली सबैले ताली, सबैले ताली बजाएर स्वागत गर्नु तिनजना हाम्रो सिङ्गरहरूलाई। अब यहाँ ठुलो कम्पिटिसन हुन गइरहेछ र जसले जित्छ त्यसलाई म 50 रुपियाँ दिनेछु। ल ल 50 रुपियाँ पाउँछ।
जसले जित्छ त्यसले 50 रुपियाँ पाउँछ। साँच्चीकै पाउँछ त।
साँच्चै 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 त हो त। अब
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक मनोज घतानीज्यू, तपाईँले मलाई यति राम्रो मेरो स्वरको के भन्छ संसार सामु देखाउने एउटा
अवसर
मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ताली हौ, ताली।
ताली।
ल आमा, मेरो हजुरआमा पनि मेरो गीत सुन्नका लागि बसिराख्नु भएको छ। म चाहिँ मेरो हजुरआमालाई यति धेरै माया गर्छु होइन, त्यही भएर म जता हिँड्छु त्यतै ल्याउँछु। मेरो छोरीलाई म माया गर्दिनँ, तिमी त्यहीँ बस।
तिमीलाई
धनकोट डाँडा बजार जाऊ कान्छा चाँडै नै भयो हतार, भन्दै ल्याए मैले मेरो बुढालाई, मैले मेरो बुढालाई, मेरो गाउँ जन्म थालो राम्रो
नहाँसी नहाँसी नहाँसी।
लिएर आए मेरो पाङ्कुलुलाई, अब आउँदैछिन् मेरो छेउमा। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर पिपलु यो तन दिए, यो मन दिए, तिमीलाई एक मायालु, भाकेर पिपलु। अब मैले मेरो माइक दिन चाहेँ हाम्रो सञ्चालक मनोज घतालीज्यूलाई।
ल, हाम्रो कान्छी मायाको गीत ठिकै छ, त्यति धेरै राम्रो पनि सुनिएन होइन, ठिकै छ, ठिकै छ। उहाँ चाहिँ अलिक गीत गाउँदाखेरि धेरै हाँस्नु भयो, त्यही भएर अलिकति पोइन्ट चाहिँ कट भएको छ है। अब पालो आयो खुसी रसाइली। ल।
धन्यवाद। म गाउँछु ल, एउटा गीत छ नि त्यो, एकछिन पर्खिनु, ड्याडीलाई देखाउनु होइन पुन्टु? मेरो तर्फ मेरो अलिक बोली उतो भइरहेको छ र म
पालो तिम्रै हो नि त। ल गाउ, नाच।
मान्छेको मुटुमा
हेरौँ न यिनीहरू।
मेरो बोली नै भएन। मेरो बोली भएन, मेरो जुन मान्छेको मुटुमा बास आउँदैन मेरो मायालु डाँडा पारी, डाँडै पारी मेरो।
ताली सबै।
वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन मन मेरो भयो मगन। हो हो, यादमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थालेँ म। गिन्ताङ, गिन्ताङ, ताङ्गिना गिन्ताङ, म मादलको तालैमा नाच्छु। मलाई कहिले कुट्यो भने त्यस्तो गरेर छिनमै, छिनमै, छिनमै हाँस्छु, म अर्को छिनमै रुन्छु। रोको। भयो, सकियो मेरो गीत।
धन्यवाद।
नि। जनम जनम
धेरै ओह्रालो आयो क्या?
छोएर यो तन्ने, यो मन्ने, यो तन्ने,
टिका नै।
यो गाजल हो।
ल है ल, मासु भात आयो, मासु भात।
मासु भात ल्याउनु भयो आन्टीले। ल, हात धुने पनि दिइसक्नु भएको छ।
ल, टक्कसँगले मासुको बास्ना आइसकेको है।
हेर्नु त, सुँगुरको मासुको बास्ना आइसकेको छ। टक्कसँगले यस्तो स्पेसल स्पेसल बनाएर ल्याइसक्नु भएको छ साइली आन्टीले। अब चाहिँ हामी खाना खान लागेको होइन।
मेरो आन्टीको हातमा जादु छ।
दामी।